ओम शान्ति। आज 2081 पौष महिनाको 10 गते बुधबार, तदनुसार 25 डिसेम्बर 2024, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, कदम कदम श्रीमतमा चल्नु, कदम कदम श्रीमतमा चल्नु यही सबैभन्दा श्रेष्ठ चार्ट हो। यही सबैभन्दा श्रेष्ठ चार्ट हो। जुन बच्चाहरूले श्रीमतको कदर गर्छन्, जुन बच्चाहरूले श्रीमतको कदर गर्छन्, उनीहरूले मुरली अवश्य पढ्छन्। उनीहरूले मुरली अवश्य पढ्छन्। बाबा भन्नुहुन्छ, कदम कदम श्रीमतमा चल्नु नै सबैभन्दा श्रेष्ठ चार्ट हो र जुन बच्चाहरूले श्रीमतको कदर गर्छन् उनीहरूले मुरली अवश्य पढ्छन्, हैन, मुरली मिस गर्दैनन्, किनकि उनीहरूलाई पढाइको कदर छ, बाबाको आज्ञाको कदर छ। प्रश्नमा, तिमी ईश्वरका बच्चाहरूसँग, तिमी ईश्वरका बच्चाहरूसँग कुन चाहिँ प्रश्न कसैले पनि सोध्न सक्दैन? कुन चाहिँ प्रश्न कसैले पनि सोध्न सक्दैन? के हो त?
तिमीहरू खुसी राजी छौ भनेर।
तिमी राजी खुसी छौ त भनेर सोध्न सक्दैन, किनकि ईश्वरका बच्चा सधैँभरि खुस रहन्छन्। उत्तरमा, तिमी बच्चाहरूसँग यो कसैले पनि सोध्न सक्दैन। तिमी बच्चाहरूसँग यो कसैले पनि सोध्न सक्दैन। तपाईँ राजी खुसी हुनुहुन्छ? तपाईँ राजी खुसी हुनुहुन्छ? किनकि तिमीले भन्छौ हामी सदा राजी छौँ। किनकि तिमीले भन्छौ हामी सदा राजी छौँ। परवाह थियो पार ब्रह्ममा रहने बाबाको। परवाह थियो पार ब्रह्ममा रहने बाबाको। उहाँ मिल्नुभयो, उहाँ मिल्नुभयो। अरू कुन कुराको परवाह गर्नु? अरू कुन कुराको परवाह गर्नु? तिमी बिमारी भए पनि भन्छौ म राजी खुसी छु भन्छौ? सुभाष सोध्नुभयो, तिमी बिमारी भए पनि भन्दछौ के छु? राजी खुसी छु भन्छौ त? बिमारीको समयमा बाबा म ठिक छु, म खुसी छु हैन भन्छौ त? भन्दैन। त्यसो भए त फेल भयो नि त। ईश्वरका बच्चाहरूलाई कुनै कुराको परवाह हुँदैन, कुनै कुराको परवाह हुँदैन। जब बाबाले यसलाई मायाको आक्रमण भएको छ भन्ने देख्नुहुन्छ, जब बाबाले यसलाई मायाको आक्रमण भएको छ भन्ने देख्नुहुन्छ तब सोध्नुहुन्छ, बच्चे राजी खुसी छौ? हैन, शिव बाबा नलेजफुल हुनुहुन्छ, जानी जानुनहार हुनुहुन्छ। हामीहरूको विचारलाई, हाम्रो सङ्कल्पहरूलाई देख्ने बित्तिकै उहाँलाई थाहा लाग्छ कि यसलाई मायाले आक्रमण गरेको छ। अनि ती बच्चाहरूलाई सोध्नुहुन्छ, बच्चे राजी खुसी छौ त? हैन, जो ईश्वरको बच्चा हो उसलाई कुनै पनि प्रकारको चिन्ता हुँदैन, परवाह हुँदैन, मतलब चिन्ता हुँदैन, हैन। उसले हरेक कार्य एकुरेट गरेको हुन्छ, तर आफूलाई निमित्त मात्र सम्झेर, हैन। उसले जति बेला पनि आफ्नो मनको बुद्धिको सम्बन्ध भगवानसँग जोडिरहेको हुन्छ, भगवानसँग शक्ति लिइरहेको हुन्छ। अब जो शक्ति लिइरहने आत्मा छ उसलाई कुनै पनि प्रकारको चिन्ता हुँदैन। त्यसैले आज बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी भगवानका सन्तान हौ, तिमी हर समय राजी खुसी छौ। अब जो छैन, हैन, जसलाई साना साना कुराले, बिमारीले, कसैको भनाइले, कुनै परिस्थितिले दुःख उसले अनुभव गरेको छ भने बाबा ती बच्चालाई खास सोध्नुहुन्छ, बच्चे राजी खुसी छौ? ओम शान्ति। बाबाले सम्झाउनुहुन्छ, बच्चाहरूको बुद्धिमा यो अवश्य हुनुपर्छ। बाबा पिता पनि हुनुहुन्छ, टिचर र सुप्रिम गुरु पनि हुनुहुन्छ। बच्चाहरू अवश्य यस यादमा होलान्। यो याद कहिले कसैले सिकाउन सक्दैन। आत्मा अनुभव गर्दै गर्दै शिव बाबासँग मन बुद्धिको एकाग्रतालाई बढाउनु यो केवल शिव बाबाले मात्र सिकाउनुहुन्छ। आफूसँगै मन लगाउन बाबा आफै सिकाउनुहुन्छ। कल्प कल्प बाबा नै आएर सिकाउनुहुन्छ। उहाँ ज्ञानका सागर पतित पावन हुनुहुन्छ। ज्ञानको तेस्रो नेत्र दिव्य बुद्धि मिलेपछि अहिले यो कुरा सम्झाइन्छ। बच्चाहरूले बुझ्न त बुझेका होलान्, तर पितालाई नै बिर्सिन्छन् भने टिचर गुरुको फेरि कसरी याद आउन सक्छ? माया धेरै प्रबल छ जसले बाबाका तीनवटै रूपलाई बिर्साइदिन्छ, हैन। बाबा सम्झाइरहनुहुन्छ, माया बिर्साइरहन्छ। माया यति धेरै बलियो छ कि बाबाको तीनवटै रूप पिता, शिक्षक, सद्गुरु तीनवटैलाई हैन बच्चाहरूको बुद्धिबाट बिर्साइदिन्छ। भन्दछन् मैले हार खाएँ। अब कति बच्चाहरूले के भन्दछन्, बाबा म त अब सकिनँ, म हार खाएँ, अब म अगाडि बढ्न सक्दिनँ भन्दछन्। छन त कदम कदममा पदम छ, तर हार खाए भने पदम कसरी हुन्छ? देवताहरूलाई नै पदमको निशानी दिइन्छ। यो ईश्वरको पढाइ हो, मनुष्यको पढाइ यस्तो कहिल्यै हुन सक्दैन। शिव बाबाको श्रीमतमा हामीले हर पल बाबाको याद गर्छौँ भने हर पल पद्मौको सम्पत्ति कमाउँछौँ, हैन। कदम कदममा पदम पदम छ भन्नुहुन्छ बा। तर धेरै बच्चाहरू हार खान्छन्। भगवानले हामीलाई जस्तो खालको पढाइ पढाइरहनु भएको छ, यो पढाइ मानिसले पढाउन सक्दैन, हैन। पल पल भाग्य कमाउने पढाइ, बाबाको याद भाग्य, जति बाबाको याद त्यति आत्मा खुस, हैन। बाहिरबाट जे जे परिस्थिति भए पनि ऊ भित्रबाट खुसी रहन्छ। खुसी रहनु सबसे ठुलो भाग्य हो। जो जीवनमा खुस छ त्यो नै भाग्यवान हो। अब जीवनमा खुसी नै छैन भने त्यो के को भाग्य भयो त? गर्न त देवताहरूको महिमा गरिन्छ, तर सबैभन्दा उच्च हुनुहुन्छ एक बाबा। बाँकी उनीहरूको के बढाइ छ? आज गदाई भोलि राजाई। अहिले तिमीले पुरुषार्थ गरेर यस्तो बनिरहेका छौ, जानेका छौ, यस पुरुषार्थमा धेरै फेल हुन्छन्। यो भगवानले पढाउने पढाइमा विद्यार्थीहरू पास थोरै हुन्छन्, फेल धेरै हुन्छन्। यो धेरै अनौठोको पढाइ हो।
ज्ञान त धेरै सहज छ, तैपनि यति थोरै पास हुन्छन्। ज्ञान कति सजिलो छ, 7 दिन हामीले कोर्स गर्यौं, ज्ञान सबै त्यसैभित्र बुझिसक्यौं। तर बुझेको ज्ञानलाई प्रयोगमा ल्याउन, प्र्याक्टिकलमा जान कति मेहनत छ। किन बाबा भन्नुहुन्छ ज्ञान त यति सजिलो छ, तर धेरै फेल किन हुन्छन्? मायाले घरिघरि भुलाइदिन्छ। बाबुले आफ्नो चार्ट राख भन्नुहुन्छ, तर लेख्न सक्दैनन्। बाबुले के भन्नुहुन्छ त, हैन, बिहानदेखि बेलुकासम्म मैले के के कर्म गरेँ त्यसलाई लेख्ने गर भन्नुहुन्छ, तर बच्चाहरूले बिर्सिन्छन्। कहिलेसम्म बसेर लेख्दछन्? यदि लेखे भने पनि कहिले माथि कहिले तल। सबैभन्दा श्रेष्ठ चार्ट उनीहरूको हुन्छ जो कदम कदम श्रीमतमा चल्दछन्। बाबुले त बुझ्नुहुन्छ यी बिचराहरूलाई लाज लाग्छ होला। बाबुले बुझ्नुहुन्छ, अब बाबुको याद त छैन, दिनभरिमा 2-4 मिनट पनि छ कि छैन, सारा दिन त बिर्सेरै बित्यो, बाबालाई बिर्सेरै दिन बित्यो। अब बेलुका के लेख्ने, लेख्न लाज लाग्छ होला बिचरा, त्यही भएर नलेखेका होलान् भन्नुभयो, हैन। नत्र त श्रीमतलाई मान्नुपर्ने हो। 1-2% मुस्किलले लेख्छन्, श्रीमतको त्यति कदर गर्दैनन्, मुरली मिले पनि पढ्दैनन्। अब मुरली छ पढ्दैनन्, अन्य व्यर्थ कुरामा समय बिताउँछन्। अब मुरली ध्यानले पढ्ने हो भने त मुरली पढिन्जेली कमसेकम बाबाको याद त हुन्थ्यो नि। हामीले एकदम ध्यान दिएर मुरली पढ्यौँ भने त्यति समयसम्म त शिव बाबाको याद त हुन्छ नि, हैन। अब त्यो पनि गर्दैनन् भन्नुहुन्छ बाबा। उनीहरूलाई दिलमा लाग्न त अवश्य लाग्छ होला। बाबुले भन्न त सत्य भन्नुहुन्छ, मैले मुरली पढिनँ भने अरूलाई कसरी सिकाउन सक्छु? बाबा त भन्नुहुन्छ मलाई याद गर्यौ भने स्वर्गको मालिक बन्छौ। यसमा बाबा पनि आउनुभयो, पढाउनेवाला पनि आउनुभयो, सद्गति दाता पनि आउनुभयो। थोरै थोरै शब्दमा सारा ज्ञान आउँछ। यहाँ तिमी आउँछौ नै यसलाई दोहोऱ्याउन। हुन त बाबाले पनि यही सम्झाउनुहुन्छ, किनकि तिमी स्वयं भन्छौ मैले बिर्सिन्छु, त्यसैले यहाँ आउँछौ दोहोऱ्याउन। कसैले दोहोऱ्याउँछन् पनि तैपनि सुधार हुँदैन। तकदिरमा नभएपछि पुरुषार्थ पनि के गर्छन्? पुरुषार्थ गराउने त एउटै बाबा हुनुहुन्छ। यसमा कसैलाई खातिरी पनि हुन सक्दैन। यस पढाइमा त हैन एक्स्ट्रा पढाउनको लागि टिचरलाई, त्यस पढाइमा त एक्स्ट्रा पढाउनको लागि टिचरलाई बोलाउँछ। अब अन्य विद्यालयहरूमा विद्यार्थी यदि राम्रोसँग पढाइ पढेन भने उसलाई ट्युसन क्लास दिइन्छ नि, एक्स्ट्रा पढाइन्छ टिचरले। अब यहाँ त ट्युसन क्लास हुन्छ त, एक्स्ट्रा पढाइ हुन्छ? हुँदैन। सबैलाई समान पढाइ हुन्छ। अब कसको तकदिर कस्तो छ त्यही अनुसार उसले बुझ्ने भयो। यहाँ त तकदिर बनाउनको लागि सबैलाई समान रूपमा पढाउनुहुन्छ, एक एकलाई अलग अलग कहाँसम्म पढाउनुहुन्छ र? कति धेरै बच्चाहरू छन् त्यस पढाइमा कोही ठुला व्यक्तिका बच्चा हुन्छन्, केही दिए भने उनलाई एक्स्ट्रा पनि पढाउँदछन्। टिचरले जानेका छन् यो डल छ, त्यसैले पढाएर उसलाई छात्रवृत्ति लायक बनाउँदछन्। यहाँ टिचरले यस्तो गर्नुहुन्न, हैन। निराकार बाबाले समान रूपमा एउटै पढाइ सबै विद्यार्थीहरूलाई पढाउनुहुन्छ। यो अनौठोको विद्यालय हो जहाँ क्लासरुम एउटै छ, हैन, पढाइ एउटै छ, तर पढ्नेवाला विद्यार्थीहरूको अवस्था फरक फरक छ। यहाँ कोही ट्युसन क्लास, कोचिङ क्लास हुँदैन। यहाँ हामी आफूले आफूलाई जति धेरै ध्यान दिन्छौँ त्यति मात्र अगाडि बढ्न सक्छौँ। उहाँले त सबैलाई समान रूपमा पढाउनुहुन्छ। एक्स्ट्रा पुरुषार्थको अर्थ हो टिचरले केही कृपा गर्छन्, लिन त पैसा पनि लिन्छन्, खास समय दिएर पढाउँदछन्, जसबाट ऊ धेरै पढेर होसियार हुन्छ। उहाँ बाबाले त सबैलाई एउटै महामन्त्र दिनुहुन्छ, मन मना भव, हैन। परम शिक्षक परमात्माले हामी सबैलाई एउटै महामन्त्र दिनुहुन्छ, तिम्रो मन मसँग ल्याएर जोड, मनै मनले मलाई याद गर, अर्थात् मनमना भव। पुगिहाल्यो। बाबा नै एक पतित पावन हुनुहुन्छ, उहाँकै यादबाट हामी पावन बन्छौँ। त्यो पनि बच्चाहरूको हातमा छ, जति याद गर्छौ त्यति पावन बन्छौ। अब यो हामीलाई पनि त अनुभव छ नि, हामीले जति ध्यान दिएर बाबालाई याद गर्छौँ त्यति खुसी हुन्छौँ, त्यति भित्रबाट आनन्दको अनुभव हुन्छ, त्यति नै धेरै शक्तिको अनुभव हुन्छ, स्वभावहरू परिवर्तन हुन्छन्, हैन। दिन एकदम खुसीले बित्दछ। बाबाको याद नहुँदाको दिन कस्तो हुन्छ? यत्तिकै झमेला मात्रै हुन्छ, मन कहीँ न कहीँ अल्झिन्छ, दुखी हुन्छ, हैन। के पुगेन के पुगेन भने जस्तो हुन्छ, हुँदैन? त्यो त सबैलाई अनुभव छ। बाबाले त्यही त सम्झाउनुहुन्छ नि, तिमी आफूले पनि त जान्दछौ नि, बाबाको याद गरेको दिन र नगरेको दिन कति भिन्नता छ, हैन। त्यसैले जति याद गर्छौ त्यति पावन बन्छौ। सारा आधार हरेकको पुरुषार्थमा छ। उनीहरू त तीर्थहरूमा यात्रा गर्न जान्छन्, एक अर्कालाई देखेर पनि जान्छन्। तिमी बच्चाहरूले पनि धेरै यात्राहरू गर्यौ, फेरि के भयो? तल गिर्दै आयौ। यात्रा के को लागि, यसबाट के मिल्छ, केही पनि थाहा थिएन। अहिले तिम्रो हो यादको यात्रा, शब्द नै एक छ, मन मना भव। पहिला हामीले शरीरले धेरै तीर्थ यात्रा गर्यौं, तर बाबाले अहिले हामीलाई मन बुद्धिले यात्रा गर्न सिकाउनुहुन्छ, हैन। मनै मन मलाई याद गर, हैन। परमधाममा आफ्नो मन लगाऊ, बाबासँग मन लगाऊ, मन बुद्धिलाई परमधामतर्फ दौडाऊ अनि अड्याऊ। दौडिन त दौडिन्छ सबैजनाको, तर अडिन सबैको समान अडिँदैन। हामीले परमधाम याद गर्न सक्छौँ, बाबालाई झट्टै याद गर्न सक्छौँ, आत्मा याद गर्न सक्छौँ, तर मन बुद्धि त्यहाँ कति समयसम्म स्थिर भयो यसमा फरक छ, मेहनत यसमा छ। बाँकी बाबाको बच्चाहरूले बाबालाई याद गर्न त सेकेन्डमै सकिहाल्छन्, तर मन कति समय अडियो यो फरक छ। शब्द नै एक छ, मन मना भव। यो तिम्रो अनादि यात्रा हो। उनले पनि भन्दछन्, हामीले यो यात्रा अनादि कालदेखि गर्दै आएका हौँ, अहिले तिमीले ज्ञानसहित भन्छौ, हैन। अब तीर्थ यात्रा गर्ने भक्तहरूलाई हामीले यदि प्रश्न गर्यौँ, तपाईहरूले यो यात्रा कहिलेदेखि गर्न सुरु गर्नुभयो? उनीहरूले भन्दछन् अनादि कालबाटै भक्ति सुरु भएको, यात्रा सुरु भएको। शिव भन्नुहुन्छ, बच्चे अनादि कालको अर्थ तिमीले अहिले बुझ्दैछौ, हैन, किनकि कल्प रिपिट भइरहन्छ, 5000 वर्ष रिपिट भइरहन्छ, धेरै पटक सङ्गमयुग हुन्छ, धेरै पटक सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग घुम्छ, हैन। यो हिसाबले यो कहिल्यै पनि नसकिने अनादि भयो। हामीले कल्प कल्प यो यात्रा गर्छौँ। यो यात्रा स्वयं बाबा आएर सिकाउनुहुन्छ। ती यात्राहरूमा कति धक्का खान्छन्, कति हङ्गामा हुन्छ। अब तीर्थ यात्रा जाँदा कति दुःख हुन्छ, कहीँ एक्सिडेन्ट भएर मानिसहरूको मृत्यु पनि हुन्छ, हैन। कहीँ यात्रामा मानिसहरू बिमारी पनि हुन्छन्, हुँदैनन् त? बाबा भन्नुहुन्छ भगवानलाई खोज्नको लागि अलग अलग तीर्थहरूमा भक्तहरू कति दुःख गरेर शारीरिक रूपबाट कष्ट उठाएर, हैन, आर्थिक खर्च पनि गरेर उनीहरू यात्रा गर्छन्। कतिको यात्रा त फेरि पनि सफल हुन्छ, कति बिचैमा शरीर छोड्छन्, कति बिमारी भएर फर्किन्छन्, कति मेहनत छ। तर बाबुले हामीलाई यहाँ कस्तो यात्रा सिकाउनु भयो? मन बुद्धिको, हैन। यो यात्रा हो डेड साइलेन्सको। जति मनका विचारहरूलाई शान्त, स्थिर, सकारात्मक बनाउन सक्यौँ, समर्थ विचारहरूको आधारबाट जति मन शान्त स्थिर हुन सक्छ त्यति मिठो मिठो अनुभव डेड साइलेन्सको। एकदम शान्त रहु, मन बुद्धि भगवानसँग जोडा। बाबाले यस्तो यात्रा सिकाउनुहुन्छ। एक बाबालाई नै याद गर्नु छ, यसैबाट पावन बन्नु छ। तिमीलाई बाबाले यो सच्चा सच्चा रुहानी यात्रा सिकाउनु भएको छ। ती यात्राहरू त तिमीले जन्म जन्मान्तर गरि नै रह्यौ, हैन। तीर्थहरूमा त हामी धेरै पटक गयौँ, कति धेरै जन्ममा कति धेरै पटक गयौँ होला। बाबा भन्नुहुन्छ जन्म जन्मान्तर गरिरह्यौ, फेरि पनि गाइन्छ, चारों तरफ लगाए फेरे फिर भी हरदम दूर रहे। यो गायन शास्त्रमा छ त, हैन। चारैतर्फ लगायौँ, फेरा लगायौँ, भगवानलाई खोज्यौँ, फेरि पनि भगवानबाट टाढै रह्यौँ, हैन। भगवानबाट त टाढै रह्यौँ। यात्राबाट आएर फेरि विकारमा गिर्यो भने के फाइदा? तीर्थ यात्रा गयो, भगवान खोज्न गयो, घर आएपछि पतित बन्यो, त्यही अशुद्ध चिज खायो, अशुद्ध कर्म गर्यो, अनि के फाइदा भयो त भन्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो पुरुषोत्तम सङ्गम युग, जबकि बाबा आउनुभएको छ। एक दिन बाबा आउनुभएको कुरा सबैले जान्दछन्। अब त्यो दिन पनि छिटै आउँछ, एक दिन, हैन। भगवान धरतीमा आएर आफ्नो कार्य पुरा गरिसक्नुभयो भनेर संसारका सबै मानिसहरूले जान्दछन्। भगवान आखिरमा मिल्नुहुन्छ कसरी, यो त कसैले पनि जानेका छैनन्। कतिले त सम्झिन्छन् कुकुर बिरालोमा मिल्नुहुन्छ, के यी सबैमा भगवान मिल्नुहुन्छ? कति झुटो छ, झुटो नै खानु, झुटो नै पिउनु, झुटै रात बिताउनु। मानिसहरूको जीवनमा बाबा भन्नुहुन्छ झुटो नै खानु, झुटो नै पिउनु, झुटमै रात बिताउनु, सारा जीवन झुटमा। यो किन भन्नुहुन्छ त बाबा भने सबै मानिसहरूले आफूलाई देह नै मानेका छन्। देह अभिमान झुट हो, हैन। सारा संसार झुटमा चलिरहेको छ, झुट मान्यताहरूमा चलिरहेको छ। त्यसैले यो हो नै झुट खण्ड। अब बाबा भन्नुहुन्छ सत्यताको तर्फ आऊ, आफूलाई आत्मा मान, आत्मा अनुभव गर, हैन। समयलाई चिन, भगवानको याद गर, हैन। जति जति हामीले आत्मा अनुभव गर्दै गर्दै शिव बाबाको यादमा कर्म गर्छौँ, ती कर्महरू पुण्य बन्दछन्। बाँकी संसार के छ? झुट। साँचो खण्ड स्वर्गलाई भनिन्छ। भारतवर्ष नै स्वर्ग थियो, स्वर्गमा तिमीहरू सबै थियौ, आज नर्कमा छौ। यो त तिमी मिठा प्यारा बच्चाहरूले जानेका छौ। बाबासँग श्रीमत लिएर विश्वलाई फेरि स्वर्ग बनाइरहेका छौ। त्यति बेला यहाँ अरू कोही हुँदैनन्, सारा विश्व पवित्र बन्दछ। अहिले त कति धेरै धर्म छन्, आज कलियुगमा त कति धेरै धर्महरू छन्, एक आपसमा झगडा गरिरहन्छन्। सतयुगमा त जम्मा एक धर्म थियो, आदि सनातन देवी देवता धर्म, त्यहाँ कोही लडाइँ झगडाको विषय नै थिएन। बाबाले सारा वृक्षको ज्ञान सुनाउनुहुन्छ, तिमीलाई फेरि स्मृति दिलाउनुहुन्छ। तिमी नै देवता थियौ, फेरि वैश्य शूद्र बन्यौ, अहिले तिमी ब्राह्मण बनेका छौ। यी शब्द कहिले कुनै सन्यासी, उदासी, विद्वानद्वारा सुनेका छौ? बाबा सोध्नुहुन्छ, हैन। मैले जसरी तिमीलाई सम्झाउँछु त्यसरी नै कुनै साधु सन्त विद्वानले सुनाए त, हैन। यो हमसोको अर्थ बाबाले कति सहज बनाएर सुनाउनुहुन्छ। हमसोको अर्थ हो म आत्मा, हामी आत्माले यसरी यसरी चक्कर लगाउँछौँ। आत्माले शरीर लिने, शरीर छोड्ने, फेरि आत्माले शरीर लिने, शरीर छोड्ने, यो विचित्रको खेल। आत्माले शरीर लिन्छ, शरीर छोड्छ, शरीर छुटिसकेपछि फेरि लिन्छ। यो कुरालाई मानिसले बुझ्दै बुझ्दैन। शरीरबाट आत्मा निस्केपछि फेरि अर्को शरीरमा जान्छ, यो चलि नै रहन्छ। यो खेल हो, हामी आत्मा हौँ। यति हामीले राम्रोसँग बुझ्यौँ भने कुनै पनि चिन्ता लाग्दैन, न आफ्नो मृत्युमा न सम्बन्धीको मृत्युमा। उनले त भनिदिन्छन् हमसो परमात्मा, परमात्मा सो हम आत्मा, एकजना पनि छैन जसलाई हमसोको अर्थ थाहा छ। बाबा भन्नुहुन्छ यो जुन हमसोको मन्त्र छ त्यो सदा बुद्धिमा याद रहनुपर्छ, नत्र चक्रवर्ती राजा कसरी बन्छौ? उनले त 84 को अर्थ पनि जानेका छैनन्। 84 वर्ष पुरा भएपछि वृद्ध आमा बुवाको पूजा गर्यो, हैन। 84 पूजा गरिसकेपछि अनि उनीहरू देवता जस्तै हुन्छन् रे, आशीर्वाद दियो भने नि लाग्छ, श्राप दियो भने पनि लाग्छ भनेर त पूजा त गर्यो हिन्दू धर्म अनुसार, हजार हैन सूर्य उदाएको देखे भनेर। अब बाबा भन्नुहुन्छ हैन 84 को अर्थ पनि जानेनन्। 84 जन्म उसैले लिन्छ जो सत्ययुगको सुरुवातमा पहिलो जन्ममा आउँदछ। फेरि 84 जन्म पुरा गरेर 85औंमा ऊ सुरु हुन्छ, एकमा जान्छ हैन। बाबाले हामीलाई 84 जन्मको रहस्य बताउनुहुन्छ। भक्तिमा हिन्दू धर्म अनुसार 84 वर्षको पूजा हुन्छ, वर्षको होइन कि जन्मको महत्त्व। अब 84 को पूजा त गर्यौं हैन वृद्ध आमा बुवाहरूको, तर स्वभाव फेरियो त हैन। त्यो 84 पूजा भइसकेको वृद्ध आमा बुवाहरूको आदत फेरिएको छ? छैन। कसरी देवता जस्तै भए त? वास्तवमा त्यो 84 जन्मको अर्थ। सृष्टिको उत्थान र पतन गायन गरिएको छ। सतोप्रधान सतो रजो तमो सूर्यवंशी चन्द्रवंशी। अहिले तिमी बच्चाहरूलाई सबै थोक थाहा भएको छ। एक बाबा बीज रूपलाई नै ज्ञानका सागर भनिन्छ। उहाँ यस सृष्टि चक्रमा आउनुहुन्न। यस्तो होइन हम आत्मा से परमात्मा बन्छौँ, बन्दैनौँ। बाबाले आफू समान नलेजफुल बनाउनुहुन्छ, भगवानले आफू समान बनाउनुहुन्न। यी बाबाले आफू समान नलेजफुल बनाउनुहुन्छ, भगवानले आफू समान बनाउनुहुन्न। यी कुरालाई राम्ररी बुझ्नुपर्छ। श्री बाबाले आफूसँग भएको नलेज सबै दिनुहुन्छ, नलेजमा समान बनाउनुहुन्छ, तर स्वरूपमा समान बनाउनुहुन्न, किनकि भगवान सधैँको लागि एक मात्र हुनुहुन्छ। हामीले भगवानसँग भएको सबै नलेजलाई लिन सक्छौँ, तर पनि भगवान बन्न सक्दैनौँ। भगवान जम्मा एक हुनुहुन्छ। भगवानसँग सबै शिक्षा लिएर, नलेज लिएर, शक्ति लिएर मानव आत्मा देवात्मा बन्न सक्छ, तर भगवान त सधैँभरिको लागि एक हुनुहुन्छ, एक नै रहनुहुन्छ। अनि मात्र बुद्धिमा चक्र चल्न सक्छ। तिमीले बुद्धिद्वारा जान्न सक्छौ हामी कसरी 84 को चक्रमा आउँछौँ। यस समय वर्ण वंशावली सबै आउँछ। यस ज्ञानद्वारा नै उच्चभन्दा उच्च बन्छौ। ज्ञान भए त अरूलाई पनि दिइन्छ। ती स्कुलहरूमा जब परीक्षा हुन्छ तब पेपर आदि दिन लगाउँदछन्। प्रश्न पत्र बेलायतबाट आउँदछ, जसले बेलायतमा पढ्दछन्। त्यहाँ पनि कोही ठूलो शिक्षा मन्त्रीले जाँच गर्छन् होला। यहाँ तिम्रो पेपरको जाँच कसले गर्छ? हैन, अन्य विद्यालयहरूमा त विद्यार्थीलाई हैन प्रश्न पत्र दियो, उनीहरूले एन्सर लेख्छन् अनि ठिक छ कि छैन भनेर फेरि कोही विशेष टिचरले चेक गर्छ। जस्तो प्रकारको शिक्षा त्यस्तै प्रकारको परीक्षा हुन्छ। अब बाबा भन्नुहुन्छ यहाँ तिम्रो पेपर कसले चेक गर्छ? कसले गर्छ? हामी पास भएका छौँ कि फेल भएका छौँ? हामीले उत्तर दिन जान्यौँ कि बिगार्यौँ? कसले चेक गर्छ? ल भन्नु बाबाले। अरू कसले चेक गर्छ? त्यो विद्यालयमा विद्यार्थीले एन्सर जो लेखे, प्रश्नपत्रको एन्सर जो दिए, त्यसको चेक त टिचरले गर्छ। यो विद्यालयमा कसले गर्छ? थाहा छैन। थाहै छैन भने त्यो विद्यार्थी कस्तो? तिमी स्वयंले नै गर्छौ। लाग्दैन म फेल भएको छु? मुरली सुन्दै गर्दा म फेल भएको छु, म यहाँसम्म पुगेको छैन, या म यो कुरामा पास भएको छु, यति त मैले गर्न सकेको छु भन्ने अनुभव हुँदैन? अनि त्यही त होइन, यति त मैले गर्न सकेको छु तर यो चाहिँ गर्न सकेको छैन भन्ने लाग्दैन र अनुभव हुँदैन? मुखले पो भन्नुहुन्न त, मन मनले त भन्दछ होला नि, होइन? मुखले पो सबैको अगाडि भन्यो भने नि इज्जत गयो जस्तो लाग्छ, तर मनले त भनेछ होला नि, मैले यो विकार जित्न सकेको छैन, यसलाई सकेछु, यतिसम्म गरेछु, यतिसम्म गरेको छैन भन्ने फिलिङ हुँदैन र? यही त हो नि। बाबा भन्नुहुन्छ तिमी स्वयंले नै गर्छौ, स्वयं जो चाहो सो बना। तिमी आफूले आफैलाई जस्तो बनाउन चाहन्छौ त्यस्तै बना। पढेर जो पद बाबासँग लिन चाहन्छौ ल्याऊ, खुल्ला भण्डारा। जे बन्न चाह्यो बन, जति लिन चाहन्छौ लिय। बाबुले खुल्ला रूपबाट सबै बच्चाहरूलाई अधिकार दिनुभएको छ। आफैले आफैलाई बनाऊ, आफ्नो मन बुद्धिलाई आफैले ध्यान देऊ, आफ्ना कर्महरूलाई आफैले सुधार, हैन? म कस्तो बने त भनेर आफैले हेर। मेरा मनका विचारहरू, मेरा शब्दहरू, मेरा कर्महरू कस्तो खालका छन् भनेर आफैले जाँच गर। जो पास भएको हुन्छ नि ऊ खुसी हुन्छ, मैले गर्न सकेको छु। जो फेल भएको हुन्छ नि ऊ दिक्क हुन्छ, गर्छु त भन्यो हुँदै भएन, निराश हुन्छ। त्यसैले बाबा भन्नुभयो जति चाहन्छौ लिय, जति बाबुलाई याद गर्छौ, अरूको सेवा गर्छौ, त्यति नै फल मिल्छ, हैन? बाबुले हामीलाई प्रोत्साहित गर्नुहुन्छ, जति बाबाको याद गर्यौ, जति सेवा गर्यौ, जति आफैलाई ध्यान दियौ, हैन, जति ज्ञानलाई धारण गर्छौ त्यति नै अगाडि बढ्छौ। उनलाई सेवा गर्ने चिन्ता हुन्छ। राजधानी स्थापना भइरहेको छ भने प्रजा पनि त चाहिए नि, त्यहाँ मन्त्री आदिको आवश्यकता हुँदैन। यहाँ त जब अक्कल कम हुन्छ तब मन्त्रीको आवश्यकता हुन्छ। यहाँ बाबुको पासमा पनि राय लिन आउँदछन्, बाबा पैसा छ, के गरौँ, धन्दा कसरी गरौँ? बाबा भन्नुहुन्छ यो दुनियाँको धन्दा आदिको कुरा यहाँ लिएर नआऊ। कति बच्चाहरूले बाबालाई सोध्दछन्, बाबाले भन्नुभयो जुनसुकै काम गर्दा मलाई सोध। बच्चाहरूले बुझे होला सबै कुरा सोध्ने। उनीहरूले भने बाबा मसँग पैसा छ, हैन, कहाँ लगानी गरौँ, कहाँ सेयर राखौँ, कसरी धन्दा गरौँ, हैन, व्यापार व्यवसाय गरौँ कि नगरौँ, कता खर्च गरौँ भनेर सोधेछन्। शिव बाबा भन्नुभयो यो कलियुगी दुनियाँको व्यापार व्यवसाय धन्दा धोरीको विषय लिएर म भए ठाउँमा नआउनु। किन? त्यो उत्तर बाबाले कुन बच्चालाई दिनुभयो? जो बच्चाको मनमा लालच छ, मोह छ, सम्पत्तिको प्रति मोह छ, अभिमान छ, त्यो बच्चालाई बाबाले यसरी उत्तर दिनुहुन्छ। किनकि त्यो धन्दाबाट, त्यो व्यवसायबाट सम्पत्ति बढाउने कलियुगको हो नि त। कलियुगको सम्पत्ति धेरै बढाए तापनि, धेरै धन सम्पत्ति कमाए तापनि त्यही सम्पत्तिले उसलाई बन्धनमा बाँधिदिन्छ। त्यसैले बाबा त्यसमा फस्नुहुन्न, बाबा नलेजफुल हुनुहुन्छ। यदि बाबाले यो धन्दा गर, यो व्यवसाय गर, यसरी लगानी गर भन्नुभयो अनि भोलि केही हैन, कलियुगमा त तमो प्रधानता छ, जताततै तमो प्रधानता छ, वा त्यो लगानी गर्ने मान्छेकै मनमा, त्यो बच्चाकै मनमा मोह छ, लोभ छ, अभिमान छ, त्यो बिग्रियो भने फेरि बाबाले यस्तो भन्नुभएको अनि बिग्रियो भन्छ त कसलाई दोष दिन्छ? बाबालाई। त्यसैले बाबा यस्तो कुरा सोध्न मसँग नआऊ, म कलियुगी दुनियाँको धन सम्पत्ति कसरी वृद्धि गर्ने भनेर राय सल्लाह दिन तिम्रो अगाडि आएको होइन। अब कति बच्चाहरू के गर्छन्, कता कता भन्दै नभनी लगानी गर्छन् अनि डुब्छ। अनि त्यसपछि बाबा होइन यति पैसा निकालिदिनु न म सेवामा लगाउँछु भन्छ। लगाउने भए त पहिल्यै लगाउँथ्यो नि, होइन? अब दिदीबहिनीसँग के भन्न आउँछ, भोग लगाइदिनु न, मेरो यो डुबेको पैसा निस्कियोस् अनि म यति पर्सेन्ट लगाइदिन्छु भन्छ। कति जानेको, धेरै चतुर, धेरै चतुर बाबाको बच्चा हो। यस्ता कुरामा बाबा राय दिनुहुन्न स्पष्ट रूपमा, हैन? कोही निराश छन् भने, यदि कोही बच्चाहरू धेरै नै निराश छन् भने, हैन, धेर थोर सान्त्वना दिनको लागि बताइदिन्छु। कोही बच्चा एकदम इमान्दारीले सही कर्म गरेर पनि कहीँ फसेको छ, निराश छ, धेरै दुखी छ, हैन, उसको कर्म ठिक थियो तर हैन फेरि पनि ऊ कहीँ न कहीँ अल्झिएको छ भने उसले बाबा के गरौँ त भन्न आयो। त्यो बेलामा बाबा सान्त्वना अवश्य दिनुहुन्छ। तर यो मेरो कुनै धन्दा होइन। मेरो धन्दा हो तिमीलाई पतितबाट पावन बनाएर विश्वको मालिक बनाउने। तिमीले सदा बाबासँग श्रीमत लिइरहनुपर्छ। अहिले त सबैको आसुरी मत छ, हैन? तिमीले बाबासँग श्रीमत लिएर कर्म गर, किनकि यो संसार आसुरी मतमा छ। त्यो त सुखधाम हो। त्यहाँ कहिल्यै राजी खुसी हुनुहुन्छ, स्वास्थ्य ठिक छ, यसरी सोध्दछन्। यसरी यहाँ नै सोधिन्छ। सतयुगमा सन्चै हुनुहुन्छ, ठिक हुनुहुन्छ भने सोधिएला त? सोधिँदैन, किनकि सधैँभरि त्यहाँ खुस हुन्छन्, स्वस्थ हुन्छन्। यहाँ त बिमार हुन्छन्, त्यही भएर सन्चो भयो कि भएन, कस्तो छ हालखबर भनेर सोध्नु पर्यो, हैन? त्यहाँ यो भनाइ नै हुँदैन, दुःखधामका कुनै शब्द नै हुँदैनन्। कलियुगको कुनै पनि रिवाज, शब्द, शैली सतयुगमा हुँदैन। तर बाबालाई थाहा छ, बच्चाहरूमा मायाको प्रवेशता हुनको कारण बाबाले सोध्न सक्नुहुन्छ, ठिकठाक राजी खुसी छौ, हैन? घरिघरि मायाले बच्चाहरूलाई दुःख दिन्छ, मन बिगारिदिन्छ, बुद्धि पनि बिगारिदिन्छ। फेरि बाबा सोध्नुहुन्छ, ठिक छ त बच्चे, हैन, एकदम खुसी छौ कि छैनौ भनेर सोध्नुभयो। मानिसहरूले यहाँका शब्दहरूलाई त बुझ्न सक्दैनन्। कसैले सोधेमा भन्न सक्छौ हामी ईश्वरका सन्तान हौँ, हामीसँग के राजी खुसीको कुरा सोध्नुहुन्छ। परवाह थियो पार ब्रह्ममा रहनेवाला बाबाको, अब उहाँ मिल्नुभयो, अब के परवाह। यो सदैव याद रहनुपर्छ, हामी कसका सन्तान हौँ। यो पनि बुद्धिमा ज्ञान छ। जब हामी पावन बन्छौँ फेरि लडाइँ सुरु हुन्छ। तिमीसँग अवश्य सोध्दछन्, तिमीले भन्दछौ हामी त सदैव राजी छौँ, बिमारी पनि हुन्छौँ तैपनि राजी छौँ। अब शरीर वृद्ध हुँदै गयो, प्रकृति तमो प्रधान छ, त्यसैले केही शरीरको बिमारी हुन सक्छ, तर पनि बिमारीको समयमा पनि मन दुखी नहोस्, हैन? बाबा भन्नुहुन्छ तिमी ईश्वरका सन्तान हौ, ईश्वरसँग मन लगाउनेवाला हौ। जब मन भगवानसँग जुटेको छ भने मन बिमार हुन, दुखी हुन, निराश हुन कहिल्यै पनि सक्दैन। निराश हुने, दुखी हुने, कमजोर हुने त्यो भगवानसँग नलागेको मन हो। जब भगवानसँग मन लागेन नि, देह, देहको सम्बन्ध, संसार यतैतर्फ अल्झिरह्यो नि, त्यो मन के हुन्छ? दुखी हुन्छ, अशान्त हुन्छ, निराश हुन्छ, चिन्तामा डुब्छ। तर भगवानको यादमा रहने मन कहिले पनि दुखी हुँदैन। बाबाको यादमा छौ, त्यसैले स्वर्गमा भन्दा पनि धेरै राजी छौ, जबकि स्वर्गको बादशाही दिनेवाला बाबा मिल्नुभएको छ। हामीलाई कति लायक बनाउनुहुन्छ, फेरि हामीलाई के परवाह छ? ईश्वरका बच्चाहरूलाई कुन चिजको परवाह? त्यहाँ देवताहरूलाई पनि परवाह हुँदैन। देवताहरूभन्दा माथि हुनुहुन्छ ईश्वर, त्यसैले ईश्वरका बच्चाहरूलाई के परवाह हुन सक्छ? बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबा हाम्रा टिचर, सद्गुरु हुनुहुन्छ। बाबाले हाम्रो शिरमा ताज राख्नुहुन्छ, त्यसलाई अङ्ग्रेजीमा भन्दछन् क्राउन प्रिन्स। पिताको ताज बच्चाले पहिरिन्छ। तिमीले जान्न सक्छौ सतयुगमा सुख नै सुख हुन्छ। प्र्याक्टिकलमा त्यो सुख तब पाउनेछौ जब त्यहाँ जान्छौ। त्यो त तिमीले नै जान। सतयुगमा के होला? यो शरीर छोडेर म कहाँ जान्छु? अहिले तिमीलाई प्र्याक्टिकलमा बाबाले पढाइरहनु भएको छ। सतयुगको सुख कस्तो हुन्छ त्यो तिमी नै जान, हैन? तब जान्न सक्छौ जब तिमी त्यहाँ जान्छौ। तर अनुभव हामी आज नै गर्न सक्छौँ, किनकि बाबाले हामीलाई शरीरमा रहँदा रहँदै शरीरबाट अलग रहनेको अभ्यास सिकाउनु भयो। आत्मालाई शरीरको भानबाट अलग गर्नेको अभ्यास गराउनु भएको छ। यसै अभ्यासले भविष्यको अनुभव गर्न सक्छौँ। तिमीलाई थाहा छ साँच्चीकै हामी स्वर्गमा जान्छौँ। उनीहरूले जुन भन्ने गर्छन् फलाना स्वर्ग गयो, तर उनलाई थाहा छैन स्वर्ग र नर्क केलाई भनिन्छ। कल्पको अवधि नै लाखौं वर्ष लेखिदिएका छन्। जन्म जन्मान्तर यो ज्ञान सुन्दा सुन्दा गिर्दै आए। अहिले तिम्रो बुद्धिमा छ हामी कहाँबाट कहाँ गिर्दै आइपुगेका छौँ। सतयुगदेखि गिर्दै आएका छौँ। अहिले हामी यस पुरुषोत्तम सङ्गम युगमा आइपुगेका छौँ। कल्प कल्प बाबा पढाउन आउनुहुन्छ। बाबाको साथमा तिमी रहन्छौ नि, उहाँ नै हाम्रा सच्चा सच्चा सद्गुरु हुनुहुन्छ, जसले मुक्ति जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। जसरी यी बाबाले पनि सिक्छन्, त्यसै गरी यिनलाई देखेर तिमी बच्चाहरूले पनि सिक्छौ। कदम कदममा सावधानी राख्नुपर्ने हुन्छ हैन। हर कदममा, हर सेकेन्ड सेकेन्डमा हैन, हर पल पलमा एकदम ध्यान दिएर चल्नुपर्ने हुन्छ। मनसा वाचा कर्मणा धेरै शुद्ध रहनुपर्छ। भित्र मनमा कुनै पनि दुर्गन्ध हुनु हुँदैन। तिम्रो मनमा कुनै पनि अशुद्धि, दुर्गन्ध, जहर हुनु हुँदैन। मनमा कसैको प्रति अशुभ भावना छ भने त्यो दुर्गन्ध भएन त। त्यो दुर्गन्धित मन भगवानलाई चढ्छ, चढ्छ। मनमा ईर्ष्या छ, द्वेष छ, नफरत छ, देह अभिमान छ, विकारहरू छन् हैन, कोही चिन्ता छ, कोही दुःख छ, कोही मोहमा अल्झिएछ हैन, कोही लोभमा अल्झिएछ, कोही व्यर्थ कुरामा अल्झिएको मन ईश्वरसँग गएर अडिएर बस्न सक्छ त? अब मानिसहरूले त कति सजिलो भाषामा भनिदिन्छन् नि, मन सफा राखे पुगिहाल्यो नि। अब मन सफा राख्न कति मेहनत लाग्छ त्यो त थाहा छ नि हामी सबैलाई, हो कि नै? व्यर्थ विचार आयो भने मन फोहोरी भइसक्यो। त्यही भएर दुर्गन्धित मन ईश्वरसँग जुट्न सक्दैन। मनलाई शुद्ध बनाऊ, कदम कदम आफूले आफूलाई ध्यान देऊ। बाबालाई बच्चाहरूले घरिघरि बिर्सिन्छन्। बाबालाई बिर्सेपछि बाबाको शिक्षालाई पनि बिर्सिन्छन्। हामी विद्यार्थी हौँ यो पनि बिर्सिन्छन्। छ धेरै सहज, बाबाको यादमा नै करामत छ। यस्तो करामत अरू कसैले पनि सिकाउन सक्दैन। यस करामतद्वारा नै तमो प्रधानबाट सतोप्रधान बनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ, श्री बाबाले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुभएको हो, जुन धर्म सतयुग र त्रेता आधा कल्प चल्छ, फेरि अरू धर्म पछि वृद्धि हुँदै जान्छन्। जस्तै क्राइस्ट आए, पहिला त धेरै कम थिए, धेरै भएपछि मात्र राजाई गर्न सक्छन्। क्रिस्चियन धर्म अहिलेसम्म छ, वृद्धि भइरहन्छ। उनीहरूले जानेका छन् क्राइस्टद्वारा हामी क्रिस्चियन बनेका हौँ। आजभन्दा 2000 वर्ष पहिला क्राइस्ट आएका थिए, अहिले वृद्धि भइरहेको छ। क्रिस्चियनहरूले भन्दछन् हामी क्राइस्टका हौँ। पहिला एक क्राइस्ट आए, फेरि उनको धर्म स्थापना हुन्छ, वृद्धि हुँदै जान्छ, एकबाट दुई, दुईबाट चार, फेरि यसरी वृद्धि हुँदै जान्छ। अहिले हेर क्रिस्चियनहरूको वृक्ष कति ठुलो छ। आज क्रिसमस डे, बाबुले जिजस क्राइस्टलाई पनि सम्झन्दै हुनुहुन्छ हैन। उनी 2000 वर्ष पहिला यहाँ आए, धर्म स्थापन गरे। आज क्रिस्चियनहरूको सङ्ख्या हेर्नु त कति धेरै छ। संसारमा सबैभन्दा धेरै हैन सङ्ख्या भएको धर्म कुन हो त? क्रिस्चियन धर्म हैन। अन्य धर्मको मानिसहरूभन्दा उनीहरू बुद्धिमानी पनि छन्, धनवान पनि छन्, सङ्ख्यामा धेरै पनि छ। यदि आपसमा मिल्ने हो भने संसारलाई एउटैले राज्य गर्न सक्ने खुबी उनीहरूसँग छ, तर नियमले दिँदैन भन्नुहुन्छ। हो कि नै? आज क्रिसमस डेको दिनमा एउटा ट्री बनाउँछन् नि, त्यसमा ज्योति ज्योति राख्दछन्, बत्ती बत्ती बल्बहरू राख्दछन् हैन। अनि आज सेतो र रातो रङ्गको ड्रेस लगाएको के बनाउँछन् त हैन, त्यो मेरी क्रिसमस भनेर मनाउँदछन् नि, त्यो ड्रेस लगाएर। उनीहरूले पनि आदि पिता हैन, आदिदेव भन्दछन्, उनीहरूले पनि एडम इभ भन्दछन्। उनीहरूको भाषामा एडम इभको आज महत्त्व उनीहरूले राख्दछन्। त्यो भनेको आदिदेव आदिदेवी हैन, जसलाई बाबाले ब्रह्मा सरस्वती भन्नुहुन्छ हैन। र कल्पवृक्षको जस्तै गरी उनीहरूले पनि एउटा वृक्षलाई सजाउँदछन्, बल्बहरू राख्दछन्, आज खुसियाली मनाउँदछन्, एक दुसरालाई केही न केही गिफ्ट दिने, दुवाई दिने, आशीर्वाद दिने कार्य गर्दछन् हैन। उनीहरूको सङ्ख्या धेरै बढेको छ भन्नुभयो बाबा हैन। उनीहरूको सङ्ख्या यति धेरै छ कि संसारमा सबसे ठुलो सङ्ख्याको धर्म नै बनिसक्यो।
तर पनि भगवान आउनुभयो आदि सनातन देवी देवता धर्म स्थापन गर्न। फाउन्डेसन हो देवी देवता धर्म। सतयुग र त्रेतायुगको धर्म थियो आदि सनातन देवी देवता धर्म। द्वापर युगदेखि अन्य धर्महरूको सुरुवात भयो। त्यसैले ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्ड फादर भनिन्छ। तर हिन्दूहरूले यो भुलिसकेका छन्। हिन्दूहरू पनि लै लैमा लागेर कता कोही कता कोही कता गएर जुटेका छन्। हामीहरू आदि सनातन देवी देवता धर्मका हौँ भन्ने कुरा हिन्दूहरूले बिर्सिसकेका छन्। हामी परमपिता परमात्मा शिवका डाइरेक्ट बच्चाहरू हौँ। क्रिस्चियनहरूले पनि जान्दछन् आदिदेव थिए, अहिले छैनन्। उनीहरूलाई पनि यो थाहा छ आदिदेव थिए, हामी आउनुभन्दा पहिला भारत स्वर्ग थियो, यो उनीहरूले भन्दछन् हैन। क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला भारत के थियो, स्वर्ग थियो भनेर उनीहरूले पनि भन्दछन् हैन। तर देवी देवता धर्मकै वंशावलीहरूले आफ्नै धर्मलाई बिर्सिए हैन। जसको यो मनुष्य वंशावली हो, बाँकी उनले मान्दछन् त आफ्नै क्राइस्टलाई नै, बुद्धलाई फादर सम्झिन्छ, बुद्धलाई फादर सम्झिन्छन्, वंशावली हो नि। अब बौद्धिस्टहरूले बुद्धलाई फादर सम्झिए, क्रिस्चियनहरूले क्राइस्टलाई फादर सम्झिए, किनकि धर्म पिताको वंशावली हो नि। जस्तै क्राइस्टको यादगार क्रिस्चियन देशमा छ, त्यस्तै तिमी बच्चाहरूले यहाँ तपस्या गरेका हौ, त्यसैले तिम्रा यादगार पनि यहाँ छन्। माउन्ट आबुमा एकुरेट यादगार मन्दिर कुन छ त? देलवाडा मन्दिर हैन। बाबा भन्नुहुन्छ तिम्रो पनि खास तपस्या माउन्ट आबुमै भएको थियो। ब्रह्मा बाबा, जगदम्बा सरस्वती, दादीजीहरू हैन, मुख्य आदिरत्नहरूको तपस्या भएको स्थान कुन हो त? माउन्ट आबु। त्यसैले यादगार मन्दिर पनि यही छ भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, डेट साइलेन्समा सच्चा सच्चा रुहानी यात्रा गर्नु छ। हामी हरेक दिन हरेक पल यात्रा गर्ने यात्री हौँ हैन। भगवान खोज्नको लागि शरीरको यात्रा पुरा भयो, तर मनको यात्रा सुरु भयो हैन। डेट साइलेन्समा सच्चा सच्चा रुहानी यात्रा गर्नु छ। हम सोको मन्त्र सदा याद राख्नु छ। हम सोको मन्त्र सदा याद राख्नु छ। तब चक्रवर्ती राजा बन्छौ, तब चक्रवर्ती राजा बन्छौ। दोस्रो पोइन्टमा मनसा वाचा कर्मणा धेरै शुद्ध रहनु छ। मन, वचन र कर्म यो तीनवटै एकदमै शुद्ध राख। भित्र मनमा कुनै पनि दुर्गन्ध नहोस्, कोही छल कपट, ईर्ष्या द्वेष हैन, घृणा यो केही पनि नहोस्। यदि मन दुर्गन्धित छ भने त्यो मन भगवानसँग जोड्दैन। भित्र मनमा कुनै पनि दुर्गन्ध नहोस्। कदम कदममा सावधानी अपनाउनु छ। कदम कदममा सावधानी अपनाउनु छ। आफूले आफैलाई ध्यान दिनु छ। पुरुषार्थ भनेको यही हो हैन। हामी आफूले आफैलाई जति धेरै ध्यान दिन्छौँ यो नै पुरुषार्थ हो। आफ्नो विचारलाई, शब्दलाई, कर्मलाई जति सफा बनाउन सक्छौँ त्यो नै अगाडि बढ्नु हो। श्रीमतको कदर गर्नु छ। शिव बाबाको आज्ञालाई कदर गर, श्रीमतको कदर गर्नु छ। आजको वरदानमा निर्माणताको गुणलाई धारण गरेर, निर्माणताको गुणलाई धारण गरेर सबैलाई सुख दिने सुख देवा, सबैलाई सुख दिने सुख देवा, सुख स्वरूप भव। निर्माणताको गुणलाई धारण गरेर सबैलाई सुख दिने सुख देवा, सुख स्वरूप भव। विस्तारमा, तिमी महान आत्माहरूको निशानी हो निर्माणता। जति निर्माण बन्छौ त्यति सबैद्वारा मान प्राप्त हुन्छ। जो निर्माण छन् उनले सबैलाई सुख दिन्छन्। जहाँ गए पनि जे गरे पनि त्यो सुखदायी हुन्छ। त्यसैले जति पनि सम्बन्ध सम्पर्कमा आउँछन् उनले सुखको अनुभूति गर्छन्। त्यसैले तिमी ब्राह्मण आत्माहरूको गायन छ, सुखको सागरका बच्चा, सुख स्वरूप सुखदेवा। त्यसैले सबैलाई सुख दिएर सुख लिँदै जाऊ। कसैले तिमीलाई दुख दिएमा नल्याऊ। कसैले तिमीलाई दुःख दियो भने त्यसलाई बिर्सिदेऊ, छोडा, नलिय। सम्झियो भने लिएको भयो, बिर्सियो भने छोडेको भयो। आफूले पनि सुखै देऊ, सबैजनासँग सुख नै लिय। तिमी सुखदाताका बच्चा हौ, सुख स्वरूप बन। तिमी जहाँ जान्छौ, जोसँग तिम्रो सम्बन्ध सम्पर्क रहन्छ, व्यवहार रहन्छ, कारोबार रहन्छ, उनीहरू सबैले पनि सुखको नै अनुभव गरून्। स्लोगनमा छ, जो आत्म अभिमानी रहन्छ, जो आत्म अभिमानी रहन्छ उही सबैभन्दा ठुलो। यो भगवानको परिवारमा, ईश्वरीय परिवारमा को ठुलो को सानो, यहाँ पदले ठुलो सानो हुँदैन। यहाँ कति वर्षदेखि ज्ञानमा चल्यो यसले ठुलो सानो हुँदैन। यहाँ ठुलो सानो कसरी हुन्छ? जो लामो समय आत्म अभिमानी रहन सक्छ ऊ ठुलो, जो देह अभिमानी छ ऊ सानो। विचित्र होइन त? होइन, हामीले बाहिरबाट देख्दा ठुलो सानो भन्छौँ नि, तर भित्रबाट त्यो ठुलो सानो हुँदैन। जो आत्मा अभिमानी छ, जसले निरन्तर बाबाको याद गर्छ, ऊ महान आत्मा हो, सबसे उँचो श्रेष्ठ हो। जो देह अभिमानी छ, हैन, देहकै आकर्षणमा फसिरहन्छ, ऊ सानो हो। मुख्य सारमा थियो, मिठे बच्चे, कदम कदम श्रीमतमा चल्नु यही सबैभन्दा श्रेष्ठ चाट हो। जुन बच्चाहरूले श्रीमतको कदर गर्छन् उनीहरूले मुरली अवश्य पढ्दछन्। हैन, पहिलो श्रीमत बाबा के भन्नुहुन्छ? हरेक दिन मुरली सुन। मुरली सुनेनौ भने ब्राह्मण जीवन स्थायी रहन सक्दैन। बाबाको श्रीमतको कदर गर, ध्यानले मुरली पढ र बाबालाई मनै मनले याद गर। अच्छा, ओम शान्ति।